नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। पछिल्लो समय खुलेका कम्पनीको आइपिओहरू पक्कै पनि तपाईहरुसँग त छ नै होला, किनकि इन्सुरेन्स कम्पनीहरू Sun Nepal Life Insurance, IME Life Insurance, Reliable Nepal Life Insurance अनि सिटिजन लाइफ इन्सुरेन्स, त्यसैगरी सोनापुर सिमेन्ट, घोराई सिमेन्ट लगायतले ठुलो मात्रामा आइपिओ निष्कासन गरेका थिए। पक्कै पनि यी कम्पनीमध्ये केही न केही कम्पनी तपाईहरुसँग पनि रहेको हुन सक्छ। कम्पनीहरूको अहिलेको अवस्था के छ अनि यी कम्पनीहरू पनि हाथवे जस्तै नै बढ्न सक्ने सम्भावना छ कि छैन? यदि तपाईहरुसँग यी कम्पनीको आइपिओ छ भने के गर्ने, अथवा सेकेन्डरी मार्केटबाट किन्नु भएको छ, आगामी दिनमा किन्ने सोच गराउनु भएको छ ट्रेडको लागि भने तपाईले के कस्ता योजनाहरू गराउन सक्नुहुन्छ? आजको यो भिडियोमा हामी त्यसै विषयको बारेमा चर्चा गर्नेछौँ। खास गरी आजको यो भिडियो चाहिँ अब एउटा शिक्षाको उद्देश्यले गराइएको हुँदा तपाईले यसैको आधारमा चाहिँ ट्रेड नगर्नुहोला। यसको आधारमा तपाईले ट्रेड गरेर भोलिका दिनमा तपाईले यी कम्पनीहरूबाट ट्रेड गरेर लिएको नाफा वा घाटामा चाहिँ हाम्रो जिम्मेवारी रहने छैन। त्यस कारणले गर्दा भिडियो हेर्नुहोस् अनि तपाई आफूले पनि अध्ययन गर्नुहोस् अनि तपाई आफूले अध्ययन गरिसकेपछि सबैको कुरा सुनेर आफ्नो विवेकलाई चाहिँ तपाईले प्रयोग गर्नुहोला र यो भिडियोलाई चाहिँ तपाईले शिक्षाको उद्देश्यको हिसाबले मात्रै बनाइएको हो र त्यही अनुसार नै तपाईहरुले चाहिँ आफ्नो रणनीति चाहिँ गराउनुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू चाहिँ तपाईहरुले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ सिएलआईबाट हेरौँ है त। अब सिएलआईको चाहिँ हामीले चार्ट हेर्ने हो भने सुरुवाती अवस्थामा यसको आइपिओ लिस्टिङ भएकै दिन 10% यसको सेयर मूल्यमा गिरावट भएको थियो। त्यस पछाडि ओपन भएको सेकेन्डरी मार्केटमा ओपन भएपछि करिब करिब यसको सेयर मूल्यमा चाहिँ 25-26% हाराहारीको चाहिँ गिरावट भएको थियो। गिरावट भएर यस कम्पनीको सेयर मूल्य 370-75 को रेन्जबाट फर्केको थियो। अनि त्यो रेन्जबाट फर्किसकेपछि अहिलेसम्म यसको रिटर्न हेर्ने हो भने 48% हाराहारी चाहिँ हुन आउँछ है त। अब तपाईँले यो एरियामा बेच्नुहुन्थ्यो भने तपाईँले यसले दिएको यत्रो ठुलो स्विङ चाहिँ तपाईँले मिस गर्नुहुन्थ्यो कि यदि तपाईँले आइपिओ नै 3000मा बेच्नुहुन्थ्यो, 3700 हाराहारीमा तपाईँले 10 किता बेच्नुहुन्थ्यो भने अहिले त्यो 3700बाट बढेर 5500 भन्दा बढी भइसकेको छ हैन। अनि अब अहिलेसम्मको पनि हामीले यसको हेर्छौँ हैन। अब एनालाइसिस गर्नको लागि त्यस्तो धेरै ठुलो टाइम फ्रेम त रहेको छैन यसमा। आवरलीमा लगाएर हेर्ने हो भने अब आवरलीमा पनि केही दिन चाहिँ यसको साइडवेज भएर बस्यो एक दुई कारोबार दिन, अनि फेरि पनि यसले चाहिँ आज एउटा रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ हैन। यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, अथवा तपाईँले यसलाई पनि मान्न चाहिँ सक्नुहुन्छ है त। अनि यो रेन्जलाई ब्रेक गरेर माथि जाने बित्तिकै अब के हुन्छ त, यदि आगामी दिनमा घटिहाल्यो भने पनि हामीले चाहिँ यो बिन्दुसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ हैन। यो बिन्दुसम्म वेट गर्नुपर्ने हुन्छ अनि यहाँबाट रिटेस्ट गरेर फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ है त। अब इन्ट्राडेको क्यान्डल हेर्दै गर्दा चाहिँ हामीले यस्तो हुन्छ। अब यसमा एमसिडी लगाउन सक्नुहुन्छ तपाईँहरूले, बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ तपाईँहरूले हैन। अनि त्यसै गरी आरएसआई पनि हेर्न सक्नुहुन्छ। हाम्रो एमएसिडीमा पनि बाई सिग्नल हुनु पर्यो, बाई सिग्नल आएको छ। आरएसआईमा पनि हामीले चाहिँ 60 भन्दा माथि नै देखिरहेका छौँ, 77को जोनमा रहेको छ भनेपछि अनि ब्यान्ड पनि एकदमै स्क्विज भएको छ, मिड ब्यान्डभन्दा माथि रहेको छ, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर गएको छ भनेपछि रिटेस्ट गर्नको लागि केही तलसम्म झर्न सक्ने सम्भावना चाहिँ हुने भयो हैन। तर जति बेलासम्म यो एमएसिडी अनि त्यसै गरी बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि नै रहन्छ त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ नै छ, बिक्री गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ हैन। अनि कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब आवरलीमा हेर्दै गर्दा चाहिँ हामीले के बुझ्न सकिन्छ भने कतिपय अवस्थामा मिड ब्यान्डलाई छोडेर तलतिर लाग्न सक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अब एमएसिडी पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा के हुँदैछ, सेल सिग्नल त आयो, तर सेल सिग्नल आए पनि जिरो लाइनभन्दा माथि छ कि तल छ हैन, त्यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा अब यो सबै इन्डिकेटर मिलाएर तपाईँले हेर्दै गर्दा चाहिँ अहिलेको अवस्थामा सिएलआई पनि होल्ड गर्दा नै बेटर हुने चाहिँ देखिन्छ है त। नयाँ इन्सुरेन्स कम्पनी मध्येबाट राम्रो पर्फर्मेन्स चाहिँ यसले दिएको छ। यो नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँहरूलाई रिस्क हुन सक्छ, तर यदि तपाईँको आइपिओ छ भने तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा होल्ड गर्दा पनि राम्रै हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। तर यसमा तपाईँ आफूले पनि अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। र अब यो दिनमा चाहिँ केही साइडवेज जस्तो देखिएको थियो, प्रफिट बुक जस्तो चलिरहेको थियो र यदि मार्केटको ट्रेन्ड नै पोजिटिभ भयो भने आगामी केही कारोबार दिन, एक दुई कारोबार दिनसम्म अझै नै बढ्न सक्ने सम्भावना चाहिँ यसमा रहन पनि सक्नेछ है त। अब यसको चाहिँ अहिले रेजिस्टेन्सको लेभल छैन। यसको रेजिस्टेन्सको लेभल भनेको यही क्यान्डलको टप हो अथवा आजको टप नै यसको रेजिस्टेन्सको लेभल हो, किनकि यो एरिया पनि तोडिसक्यो र यो रेजिस्टेन्स पनि तोडिसक्यो जुन आज रहेको थियो, आज तोड्यो। हिजो अस्तिको भोल्युमभन्दा पनि धेरै भोल्युमको साथमा तोडेको छ है त। त्यस कारणले गर्दा अब यो सिएलआईमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अब नयाँ इन्ट्रीको लागि हो भने आज तपाईँले चाहिँ यो ब्रेकआउट गर्दै गर्दा तपाईँले सोच्न सक्नुहुन्थ्यो अथवा आगामी दिनमा रिटेस्ट गर्न आयो भन्ने तपाईँले सोच्न सक्नुहुन्छ। नयाँ इन्ट्री गर्नको लागि यो एरियालाई रिटेस्ट गरेर फर्किँदै गर्दा कसरी भने जस्तो कि यस्तो हुन्छ के, ल हेर्नुहोस् है त। अब यो रेजिस्टेन्सको एरिया थियो हैन, यसलाई ब्रेक गर्यो, भोल्युमको साथमा ब्रेक गर्यो अनि घटेर रिटेस्ट गर्नको लागि तल आयो हैन। तल आइसकेपछि तपाईँले यस्तो किसिमको चाहिँ एउटा यसरी पनि बुझ्न सक्नुहुन्छ कि अथवा यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन। यसरी जब ब्रेक हुन्छ नि, यसरी ब्रेक भइसकेपछि तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्थ्यो कि हैन, यस्तो किसिमको हुन्छ। त्यस कारणले गर्दा अब आगामी दिनमा पनि यदि रिटेस्ट गर्न आउँछ, यसरी रिटेस्ट गर्न आउँछ हैन एक दुई कारोबार दिन, अनि त्यस पछाडि चाहिँ यसलाई रिटेस्ट गरेर फर्किँदै गर्दा यसरी सट्ट तपाईँले दुई तिनवटा क्यान्डललाई जोडेर एउटा लाइन तान्ने, त्यसलाई भोल्युमका साथमा ब्रेकआउट गर्यो भने अथवा यसै गरी नै तपाईँले यदि भोलिको कारोबार दिन पर्सिको कारोबार दिनमा गिरावट भयो भने वेट गरेर यही क्यान्डललाई ब्रेकआउट गरेपछि पछि इन्ट्री गर्दा पनि भयो हैन। त्यस्तो तरिकाले चाहिँ तपाईँले सोच्न चाहिँ सक्नुहुन्छ नयाँ इन्ट्रीको लागि। अब होइन पुरानै इन्ट्री हो, यतातिर इन्ट्री गरेको हो भने अहिलेको लागि चाहिँ अब यस्तो मोमेन्टम भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर चाहिँ हुनसक्छ। घोराईको केसमा पनि हामीले हेर्ने हो भने घोराईको पनि उस्तै उस्तै प्रकृतिको देखिएको छ हैन, सिएलआई जस्तै जस्तै नै देखिएको छ। तर यसको चाहिँ अब एउटा रेजिस्टेन्सको पोइन्ट, रेजिस्टेन्सको लेभल, मनोवैज्ञानिक रेजिस्टेन्स खासै त्यस्तो धेरै ठुलो ट्रेड त भएको होइन, तर एउटा मनोवैज्ञानिक रेजिस्टेन्स भनेको चाहिँ यो 580 को बिन्दुमा हो। र अब आज र हिजो अनि अस्ति जसरी यसको ट्रेड भएको छ त्यो तरिकाले सोच्ने हो भने यो बिन्दुलाई पनि यसले तोड्न सक्ने एउटा इनर्जी चाहिँ कलेक्ट गरिसकेको छ। एमएसिडी पनि पोजिटिभ छ, आरएसआई पनि 79 को रेन्जमा चलिरहेको छ। अब 79 को रेन्जमा चलेको स्टकहरूमा चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्नु अलिकति रिस्क त मान्न सकिन्छ हैन। अब त्यो रिस्क लिने नलिने भन्ने कुरा चाहिँ तपाईहरुको हातमा हो हैन। अब यसरी बढिसकेको कम्पनी अथवा यसरी दुई तिन कारोबार दिन बढेको कम्पनी हामीले किन्दै गर्दा रिस्क त अति नै हुने गर्दछ। तर यसमा पनि तपाईले के देख्न सक्नुहुन्छ त, यो एरियालाई रिटेस्ट गर्न आएको हैन, अनि त्यस पछाडि अर्को एरिया भनेको चाहिँ हाम्रो यो एरियालाई पनि लगभग लगभग यसले रिटेस्ट गर्न झरेको थियो हैन। अनि त्यसै गरी अर्को एरिया भनेको चाहिँ अब यो एरियालाई रिटेस्ट गर्न आउँछ कि आउँदैन भन्ने हो। अब जसरी बढेको छ त्यो अनुसार हेर्ने हो भने यो एरियालाई रिटेस्ट गर्न नआएर यसलाई ब्रेकआउट गरेर यही एरियालाई चाहिँ रिटेस्ट गर्न आउन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुसँग यदि छ भने तपाईहरुले होल्ड गर्न सक्नुहुने भयो। नयाँ इन्ट्रीको लागि तपाईहरुले एउटा करेक्सन मैले अघि नै पनि भनिहालेँ, अब नेप्सेमा केही दिन करेक्सन आयो एक दुई कारोबार दिन भने त्यस्तो अवस्थामा चाहिँ तपाईले चार्ट हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अब यसरी बढिरहेको बेलामा नेप्से नै यसरी बढिरहेको छ अनि कम्पनीहरू यसरी बढिरहेका छन् भने यस्तो अवस्थामा हामीले इन्ट्री गर्नु रिस्की चाहिँ हुने गर्दछ। त्यसको बारेमा चाहिँ तपाईले सोच्न सक्नुहुन्छ। अब अर्को रेजिस्टेन्स चाहिँ आजको दिनमा यसले यसलाई पनि तोडेको थियो र यसलाई रिटेस्ट गर्नको लागि झर्न पनि सक्छ है त, त्यो सम्भावना चाहिँ रहने गर्दछ। र अब एमएसिडी हेर्ने हो भने पोजिटिभ छ, आरएसआई हल्का माथि रहेको छ, अनि बोलिन्जर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई चाहिँ यसले के गरिरहेको छ त, अब अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै माथितिर चाहिँ लगिरहेको छ, जुन एकदमै बुलिस सेन्टिमेन्ट हो। र त्यसै गरी अब अर्को स्टक भनेको चाहिँ आइएलआई रहेको छ। आइएलआई सिएलआई को पनि अवस्था उस्तै नै देखिएको छ। अब आइएलआई अझै पनि यो रेन्जलाई चाहिँ तोड्न सकिरहेको छैन, अरूको तुलनामा अलिकति कम बढेको छ यसको हैन। आइएलआई लगभग लगभग 641 सम्म पुगेको स्टक त्यस पछाडि करिब करिब हामीले हेर्ने हो भने 30-31% घटेको थियो अनि अहिले चाहिँ यसको बल्ल 30-32% मात्रै बढेको छ। भनेपछि अब यो अरूको तुलनामा अलिकति कम बढेको अन्तर्गत नै पर्छ लाइफमा पनि नयाँ आएका मध्येमा है त, नयाँ आएका मध्येमा। अब यसमा तपाईँले इन्ट्री गर्नको लागि चाहिँ यो एरियालाई तोडिसकेपछि चाहिँ अझ राम्रो हुन सक्छ र त्यस्तो साह्रै स्ट्रङ मोमेन्टम चाहिँ यसमा देखिएको छैन। तर ट्रेडको हिसाबले हो भने तपाईँहरूले अब बोलिन्जर ब्यान्ड हेरेर मिड ब्यान्डतिर आएको अवस्थामा, मिड ब्यान्डमा ठोकिएर फर्केको अवस्थामा चाहिँ तपाईँहरूले इन्ट्री गर्न पनि सक्नुहुन्छ यसमा पनि। अब यसको पनि हामीले आवरलीमा हेर्छौँ भनेदेखि चाहिँ अब आवरलीमा मिड ब्यान्डभन्दा माथि नै रहेको छ। आवरलीमा कुनै न कुनै बेला मिड ब्यान्डतिर आएको अवस्थामा तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर आरएसआई हेर्ने हो भने आरएसआईमा हामीले 71मा देख्छौँ, जुन अब ठिकठाक नै हो, त्यस्तो बढी आत्तिनुपर्ने अवस्था होइन। र एमएसिडी हेर्छौँ भने एमएसिडीमा पनि हामीले लगभग लगभग उस्तै उस्तै प्रकृतिको चाहिँ देख्न सकिन्छ। तर अन्य इन्सुरेन्स कम्पनीमा जस्तो बुलिस मोमेन्टम चाहिँ यसमा देख्न चाहिँ पाइएन। अब आरएनएलआईको कुरा गर्ने हो भने आरएनएलआईमा पनि हामीले पछिल्लो समय एकदमै बढ्दो क्रममा देख्न सकिन्छ यो स्टकलाई पनि। आजको दिनमा पनि यसमा राम्रै वृद्धि भयो र आरएनएलआईमा पनि हामीले चाहिँ एमएसिडी हेर्ने हो भने अत्यन्तै माथि गएको छ। अब आगामी दिनहरूमा चाहिँ यो नयाँ इन्सुरेन्स कम्पनीहरूमा एमएसिडीमा चाहिँ डाइभर्जेन्स हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ है त। अब त्यस कारणले गर्दा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब केही समय अथवा केही दिन हैन वेट गर्न पनि सक्नुहुन्छ। अब यदि तपाईँहरूसँग आइपिओ छ भने यी कम्पनीहरूको आइपिओलाई तपाईँले लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ। अब भविष्यमा यिनीहरूले आफ्नो पुँजी वृद्धिको लागि राइट सेयर अथवा बोनस सेयर चाहिँ पक्कै पनि लगानीकर्ताहरूलाई निष्कासन गर्नेछन् र त्यति बेला तपाईँहरूले बिक्री गर्न पनि सक्नुहुन्छ। अथवा लङ टर्मको लागि राख्ने हो भने पनि इन्सुरेन्स कम्पनीहरूले ठिकठाक नै रिटर्न चाहिँ तपाईँहरूलाई दिन सक्छन्। आवरलीमा पनि 79 रहेको छ आरएसआई, जुन अलिकति हाई नै हो हैन। त्यस कारणले गर्दा चाहिँ अब हुनसक्छ आगामी एक दुई कारोबार दिन बढ्न सक्छन्। तर हाम्रोमा के छ भने हामीले भोलिको दिनमा किन्यौँ भने बिहिबार हामीले ट्रेड गर्न पाइँदैन, आइतबार चाहिँ लगभग लगभग ट्रेड गर्न मिल्छ। तर कतिपय ब्रोकरहरूमा आइतबार पनि ट्रेड गर्न नमिल्ने हिसाबले आइतबार साँझ मात्रै राखिदिने गर्दछन्। त्यस कारणले गर्दा अब त्यो कतिसम्म रिस्क लिने नलिने भन्ने चाहिँ तपाईँहरूको आफ्नै कुरा हो। र त्यसै गरी अर्को भनेको चाहिँ अब एसएनएलआईको पनि अवस्था उस्तै उस्तै नै देखिएको छ, खासै फरक रहेको छैन। र अब यसको चाहिँ आजको टप नै यसको रेजिस्टेन्स नै हो, किनकि अन्य एरियाहरू यसले तोडिसकेको छ, यो एरियालाई तोड्यो। अब रिटेस्ट गर्न आयो भने आउने लेभल भनेको यही नै हो हैन। अब होइन भने अब यसको अप ट्रेन्ड रहेको छ, अब तपाईँहरूसँग छ भने होल्ड नै गरेर बस्ने। अब होइन नयाँ इन्ट्रीको लागि तपाईँले चाहिँ सोच्दै हुनुहुन्छ भने अब केही दिन चाहिँ वेट गर्न पनि सक्नुहुन्छ। र सोनापुरको पनि अवस्था चाहिँ त्यस्तै नै देखिएको छ। अब एकदमै बुलिस मोमेन्टममा रहेका छन् यी स्टकहरू। अब यी स्टकहरू हाथवे जसरी नै बढ्न सक्ने सम्भावना पनि हुन्छ हैन। त्यो भनेको चाहिँ अब यस्तो स्टकहरू कमै हुन्छन् कि हैन, यसरी नै बढ्न सबै स्टकहरू सक्न चाहिँ सक्दैनन्। त्यस कारणले गर्दा तपाईँले नेप्सेमा अथवा यी स्टकहरूमा चाहिँ केही करेक्सन आएको बेलामा इन्ट्री गर्दा चाहिँ बेटर होला। र अब हाथवेमा हेर्ने हो भने 10-15 दिनको ग्यापमा नै तपाईँको लगानी चाहिँ यसले डबल गराएको छ। तर अब यस्तो कम्पनीमा चाहिँ हामीले इन्ट्री गर्दै गर्दा यी जति पनि स्टकहरू तपाईँले हेर्नुभयो, अब यिनीहरू बढ्न चाहिँ बढेका छन्, तर यिनीहरूको यात्रा चाहिँ सकिएको छैन, करेक्सन हुँदै हुँदै बढिरहेका छन्। त्यस कारणले गर्दा करेक्सनमा तपाईँले उठाउँदा राम्रो रिटर्न चाहिँ पाउनुहुने भयो। र यसरी बढिरहेको अवस्थामा दिन प्रतिदिन सर्किट लागिरहेकै अवस्थामा तपाईँले इन्ट्री गर्नुहुन्छ भने हो, अब हामीले यही रेन्जदेखि नै भन्दै आएका छौँ त्यही हैन हो। यसरी यो दिनमा तपाईँले रिस्क लिनुभएको थियो भने तपाईँले अहिलेसम्म कमसेकम पनि कति पर्सेन्ट गराउनु भएको थियो त? 25-26% तपाईँले अथवा 30-35% तपाईँले गराउनुहुन्थ्यो हैन। हामीले दिन प्रतिदिन यही भन्दै आइरहेका छौँ। अब यसको आगामी दिनमा पनि नबढ्ला, आगामी दिनमा पनि घट्छ भन्ने होइन हैन, आगामी दिनमा पनि बढ्ला। तर सम्भावना के हुन्छ भने जसरी हामीले सिजिएसलाई हेरौँ है त, सिजिएस पनि सुरुमा यसरी नै बढेको स्टक हो। ल हेर्नुहोस् है त, सिजिएस यसरी नै बढेको थियो, अनि त्यस पछाडि बिचमा केही प्रफिट बुक भयो, अनि त्यस पछाडि फेरि फेरि पनि चढेको थियो है त, चढेर करिब करिब 2700 आसपाससम्म पुगेको थियो। तर त्यो स्टक भइदियो के, त्यो स्टक चाहिँ निरन्तर गिरावट भयो कि, जबकि यसरी चढिरहेको स्टकमा तपाईँले यही पोइन्टमा किन्नुभयो, ल ठिक छ तपाईँले किनेकै दिन बढ्यो, तर त्यसको दोस्रो दिनदेखि घट्न थाल्यो भने त तपाईँको त घाटाको घाटै हो नि। त्यो घाटा त तपाईँले मार्केटबाट उठाउनको लागि धेरै टाइम लाग्न सक्छ, किनकि यसरी स्पिडमा बढेको कम्पनी घट्ने बेलामा पनि स्पिडमै घट्न सक्छ कि हैन। यो जुन अपरेटरहरू हुन्छन् नि, जो मार्केट प्लेयरहरू हुन्छन्, उनीहरूले यो रेन्जमा चाहिँ मजाले एकुमुलेसन गरेका छन् हैन, यो रेन्जमा एकुमुलेसन गरेका छन्। उनीहरूले पम्प गरे, उनीहरूले डम्प गर्न सुरु नगर्दै हामी मार्केटबाट चाहिँ एक्जिट भइसक्नुपर्छ के। त्यस कारणले गर्दा यस्तो स्टकमा ट्रेड गर्दा चाहिँ हाम्रो लागि के हुने गर्दछ त, रिस्क चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा अब कतिसम्म रिस्क लिने नलिने भन्ने चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कुरा हो हैन। तर मैले चाहिँ यो एउटा शिक्षाको उद्देश्यले हैन, शिक्षाको उद्देश्यले चाहिँ तपाईँहरूलाई भनेको छु कि हामीले सकेसम्म यसरी धेरै बढिसकेका स्टकहरूमा चाहिँ ट्रेड लिने होइन। अब यो स्टककै बारेमा कुरा गर्ने हो भने हामीले यो हाथवे भयो, हाथवेमा ट्रेड लिनुभन्दा यिनी अन्य स्टकमा ट्रेड लिनु अझ अलिकति कम रिस्क हुन्छ, किनकि यी स्टकहरू यो जस्तो त्यस्तो ठुलो वृद्धि गरिसकेका छैनन् हैन। हाइड्रो पावरमा पनि यस्ता केही कम्पनीहरू थिए जसको मूल्य यसरी नै चढिरहेको थियो, तर तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै घट्दो क्रम देखाएका पनि हुन सक्छन्। जस्तो कि तपाईँले मोलुङ हेर्न सक्नुहुन्छ, एमएचसिएलमा भइरहेको छ के भने दिनभरि चाहिँ के हुन्छ त, मार्केट प्राइस तल तल लागिरहेको हुन्छ हैन, 340-50 को रेन्जमा चलिरहेको हुन्छ। अनि अन्तिमको एक मिनटमा चाहिँ केही कित्ताले चाहिँ के गरिन्छ त, माथि पुर्याइन्छ हैन। यो भनेको चाहिँ एउटा प्लेयरहरूले चाहिँ गेम खेलिरहेका छन्, जुन गेम तपाईँले अघिल्लो पटक चाहिँ बुलमा लगभग एचआइडिसिएलमा देख्न सक्नुहुन्थ्यो। आज पनि 345बाट 379 पुर्याइएको छ हैन। तर त्यो दिनभरिमा चाहिँ कसले कति बेच्यो हैन, अब कति ट्रेड भयो भन्ने चाहिँ तपाईँले देख्नुभएको हेर्नुभएको छैन। त्यस कारणले गर्दा चाहिँ अब यस्ता खाले स्टकमा हामीले ट्रेड लिनु अलिकति रिस्की चाहिँ हुने गर्दछ। अब यो कुनै पनि सेयर बिक्री गर्नुहोस् किन्नुहोस् भनेर तपाईँलाई सजेस्ट गरेको वाला भिडियो होइन कि एउटा एजुकेसनको लागि गराइएको हो कि, त्यसरी चाहिँ बुझ्नु पर्यो। त्यस कारणले गर्दा यसरी 90 डिग्रीमा चढेका, यसरी नियमित रूपमा बढिरहेका स्टकहरूमा चाहिँ हामीले ट्रेड लिँदै गर्दा अलिकति रिस्क हुन्छ। त्यस कारणले गर्दा ट्रेड लिने बेलामा चाहिँ केही कुरा बुझेर आफूले पनि अध्ययन गरेर हैन, अनि त्यस पछाडि सकेसम्म बढिसकेका भन्दा बढ्न बाँकी र बढ्न लागेका कम्पनीहरू तपाईँले चाहिँ हेर्नु पर्यो, त्यही अनुसारले चाहिँ तपाईँले ट्रेड लिनुहोला। र अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ। आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।